सम्माननीय सभामुख महोदय, हामी आज यो 2082 को आर्थिक विधेयकमाथि केही छलफलमा छौँ। त्योभन्दा पहिला सर्वप्रथम म हिजो मात्रै जुन एसईई को रिजल्ट गत वर्षभन्दा, विगतका केही वर्षभन्दा धेरै राम्रो यसपालिको जुन पर्सेन्टेजमा आएछ, लगभग 62%, त्यो अति नै राम्रो र अति नै सराहनीय कुरा भएछ देशको लागि। र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अहिले भर्खरै रोस्टमबाट बोलेरै जानुभएछ कि आउने वर्षमा 62बाट हामी 65 अथवा 70%मा जान्छौँ। यो पनि अति नै राम्रो कुरा हो। र जति भाइ बहिनीहरू उत्तीर्ण गर्नुभएछ, जुन ग्रेड लिएर उत्तीर्ण गर्नुभयो, राम्रो, अलिक कम, अलि बढी, सबैजनालाई मेरो हार्दिक बधाई र शुभकामना। र आउने दिनमा उहाँहरूको एजुकेसन सेक्टरमा धेरैभन्दा धेरै प्रगति होस् र सबैजना देशभित्रै पढोस्, देशभन्दा बाहिर नजाओस्, देशभित्रै राम्रो शिक्षा हासिल गरोस्। र त्यसमा अभिभावकहरूको पनि भूमिका र शिक्षकहरूको पनि भूमिका जुन राम्रो भएछ, त्यसको लागि सम्पूर्ण सबैजनालाई मेरो तर्फबाट हार्दिक बधाई र शुभकामना छ। सभामुख महोदय, आज हामी जुन यो अहिले विधेयक 82 को आर्थिक विधेयक 82मा छौँ, त्यसमा करको दायरा, अब मैले त के बोल्नु, म फेरि अर्थशास्त्रको विद्यार्थी त होइन, तर पनि केही न केही जनगुनासो र जनताको बिचको आवाजलाई यो रोस्टमबाट सम्बोधन र माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूको अगाडि राख्ने प्रयत्न गर्दैछौँ। सभामुख महोदय, खास गरेर करको दायरा कति बढाउने, कुन सामानमा लगाउने, यो विषयमा पनि हाम्रो ध्यान जानुपर्छ। गत वर्षको मैले बोलेको थिएँ यहीँबाट कि खाद्यान्न पदार्थमा जस्तै फलफुल, तरकारीजन्य वस्तुहरूमा जुन भ्याट बढिया थियो त्यो राम्रो भएको थिएन, त्यो यसपालि लागेन, त्यो अति नै राम्रो कुरा भयो सभामुख महोदय। त्यसकारण करको दायरा बढाउँदाखेरि कसरी जाने र कुन बढाउँदा हाम्रो जनताको हितमा हुने नहुने त्यो कुरा विचार गर्नुपर्ने कुरा हो र यसपालि विचार गरेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु अर्थमन्त्रीज्यूलाई। र राजस्व कसरी बढाउने, म अस्ति पनि बोलेको थिएँ, राजस्व कसरी बढाउने र यसलाई कसरी व्यवस्थित गर्ने र राजस्व तिर्ने व्यक्तिहरूको जुन तिर्या छौँ, जस्तै हामी जनताले जुन राजस्व तिर्या छौँ सरकारलाई, त्यो अनुसारको जनतालाई हामी के बेनिफिट दिने, कुन व्यवस्थामा जनतालाई कसरी त्यसबाट व्यवस्थापन गर्दा जनताले महसुस गरोस् कि मैले कर तिर्दा गर्व होस्, कर तिर्न जाँदा पनि हामीलाई कति कठिनाइ छ, यो कुराबाट पनि हामीलाई अब व्यवस्थित गर्नलाई म सरकारको ध्यान अथवा अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु। लग्जरियस करको कुरा उठेको छ सुनको गहनाको, म अस्ति पनि बोलेको थिएँ, यसमा पनि म विचार गर्नलाई अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउँछु। त्यस्तै आयुर्वेदिक औषधिहरूको भ्याट नलगाउँदा राम्रो हुन्थ्यो कि, र आन्तरिक उत्पादन कसरी बढाउने त्यतातिर पनि हाम्रो अब ध्यान जानुपर्छ। र भन्सार दरको कुरा उठ्या छ, 10% घटाएको मलाई पनि ठिकै लागिराखेको छ त्यो। र लग्जरियसको कुरा उठ्दाखेरि बाहिर के कुरा उठ्या छ भने इभी गाडीमा चाहिँ लागेन, तर सुनको गहनाको लागि किन लाग्यो भनेर पनि कुरा उठेको कुरा म सुनाउन यहाँ अर्थमन्त्रीज्यूको अगाडि कोसिस गर्दैछु। अब यो कति के उचित होला, कति अनुचित होला, किनभने सरकारको आफ्नो पनि केही कठिनाइहरू हुन्छ, त्यो कठिनाइको कारणले पनि करको दायरा कहीँ बढ्छ, कहीँ भ्याट बढ्छ, कहीँ घट्छ। यो कुराहरू व्यवस्थित गर्दै गयो भने देशको पनि आर्थिक अवस्था के भन्छ भने समृद्ध हुन्छ भन्ने मलाई विश्वास छ। र अन्त्यमा म के भन्न चाहन्छु भने जसरी जे भए तापनि राजस्व हामी बढाउनतिर लाग्यो भने देशभित्र धेरै अनियमितताहरू छ, जुन म पटक पटक अस्ति पनि बोलेँ, आज पनि मान्य उपप्रधान तथा अर्थमन्त्रीजीको ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु। राजस्वलाई व्यवस्थित गर्नलाई धेरै ठाउँमा जुन छली भइरहेछ त्यसलाई कसरी हामी निगरानीमा ल्याउने र देशको राजस्वलाई बढोतरी गर्ने। धन्यवाद।